74 जना मारेर यो गर्छु र त्यो गर्छु भनेको एउटा प्रधानमन्त्रीले अहिले आएर चुनाव चुनाव, प्रधानमन्त्री पप्पी लेडी हुनु भने यसका मन्त्रीहरू पप्पी गे गाइजहरू। लेनिन माओ र यो मासको फोटो अब च्यात्नुपर्छ देशमा। को आतंक फैलिरहेको छ। यो आतंकको एपिसेन्टर चाहिँ अहिले गुन्डु बनेको छ। कसैको विदेशी मलाई दास हुनु छैन। मा सेना चाहिन्छ, यो देशमा प्रजातन्त्र चाहिन्छ, सबैभन्दा माथि यो देशमा राज संस्था चाहिन्छ। संविधानले फेरि पनि यो चुनावले के समानुपातिक हटाउँछ? साई युवा शक्तिका अध्यक्ष हुनुहुन्छ क्यारे हाम्रो हुनुहुन्छ उहाँ पशुपति खड्काजी। उहाँले मलाई यहाँ बोलाउनु भयो र म यस अर्थमा यहाँ छु कि पशुपति खड्काजी यो राज संस्था, प्रजातन्त्र र हिन्दू धर्म लगायतका सनातन धर्मको बारेमा जुन उहाँले माग्दै देशमा एउटा अपरिहार्य छ भन्ने हिसाबले जुन हिँडिरहनु भएको छ, एउटै मात्र व्यक्ति मैले देखेको छु आफ्नो सम्पत्ति खर्च गरेर न उहाँले सांसद मागेर हिँड्नु भएको छ, न प्रदेश सरकारमा तपाईँको सिट मागेर हिँड्नु भएको छ, न उहाँसँग अरू कुनै स्वार्थ छ मैले देखेको छैन। र पशुपति खड्कासँग सिक्न पर्ने कुराहरू यो राज संस्था र प्रजातन्त्र र धर्मका कुरा गर्नेहरूले सायद राजेन्द्र लिङ्गदेनजीले, कमल थापाजीले र मलाई लाग्छ केशरबहादुर विष्टजीले पनि पशुपति खड्काजीसँग उहाँले सिक्नुपर्छ, किनकि उहाँको निस्वार्थीपन छ। उहाँले राजा र धर्म अथवा प्रजातन्त्रको नाममा कुनै पनि तपाईँको राजनीतिक शक्ति अथवा भागको लागि जनतासँग हात थापेर हिँड्नु भएको छैन। त्यो कारणले गर्दाखेरि म उहाँप्रति एउटा ससम्मान उहाँको आग्रहलाई मैले सहस्र स्वीकार गरेर म यहाँ आएको छु। अब आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, विशेष गरेर नेपाली सेनाका पूर्व सैनिकहरू, बहालवाला सैनिकहरू सबैमा मलाई एउटा विनम्र अनुरोध के छ भन्दा, मैले तपाईँहरूलाई नेपालको वास्तविक इतिहास, देशलाई के खाँचो छ भन्ने कुरा तपाईँहरूलाई आफ्नो आत्मबोध भइरहेको छ र फेरि पनि होस् भन्ने म चाहन्छु। के भन्दाखेरि आम नेपाली अवकाश प्राप्त सैनिकहरू, बालवाला सैनिकहरू, यो देश बनाउने, बचाउने, बढाउने तपाईँको इतिहास हो, तपाईँका पुर्खा हुन्, तपाईँका पुर्खाका रगत हुन्। यसमा नेपाली इतिहासलाई हेर्नुहोस्, तपाईँहरूले सैनिक इतिहासलाई हेर्नुहोस्। यो देश अहिले पनि बचाउनको लागि यो देशमा धर्म चाहिन्छ। हामीले धर्म खाइसके देशका भ्रष्टहरूले। यो देशमा सेना चाहिन्छ, यो देशमा प्रजातन्त्र चाहिन्छ, सबैभन्दा माथि यो देशमा राज संस्था चाहिन्छ। यो म कसैको लागि, म प्रधानमन्त्री हुनलाई अथवा म कुनै यहाँ कमिसनर हुनलाई म आएको छैन। म जस्ता थुप्रै जर्नेलहरू, म जस्ता थुप्रै व्यक्तिहरू, नेताका तपाईँका पुच्छर समातेर घर घरमा तपाईँको नियुक्ति मागेर लट्टै भएर हिँडेका तपाईँहरूले देख्नुभएको छ। मलाई त्यो चाहिएको छैन। मलाई एउटा विषम परिस्थितिमा मलाई मन्त्री पनि अफर नभएको होइन, भएकै हो, तर त्यहाँ रहेका टर्म्स एन्ड कन्डिसनहरू, म कसैको विदेशी मलाई दास हुनु छैन। म त्यस्ता विदेशी दासको मन्त्री हुनुभन्दा म तपाईँको यो देशका गरिबका, यो देशभक्तहरू, म पशुपति खड्का जस्ता तपाईँका देशभक्तहरूको मलाई दास हुन कुनै पनि मलाई लाज छैन। त्यो भएको हुनाले आम नेपालीहरू, स्वदेश विदेशमा बस्ने नेपालीहरू, म भन्छु अहिले गोर्खा शाहवंशीय राज संस्थामा राजा महाराज ज्ञानेन्द्र विक्रम वीरविक्रम शाह होइबक्सन्छ।
उहाँ प्रतीक हो, उहाँले देशमाथि कुनै अन्याय गरिबक्सेको छैन। म 1000वटा प्रमाण दिन सक्छु। त्यस बखतको संविधानले धारा 55ले संविधानभन्दा माथिको अधिकार दिएको काम जस्तै छर्लङ्ग छ। कुनै तपाईँका प्रधान न्यायाधीश, कुनै न्यायाधीश अथवा कुनै तपाईँका वकिलले व्याख्या गरून्। राजा ज्ञानेन्द्रले निमुखा जनता मार्न चाहिबक्सेन, त्यही खाओवादी हो कि माओवादी पनि पछिसम्म मार्न चाहिबक्सेको थिएन र उहाँले सर्लक्कसँग जनताको नासो जनतालाई छोडिदिएर केही दिनको लागि गइबक्सेको हो एउटा सहमतिमा, यी 4-5वटा दलका नेताहरूको सहमतिमा। र आम नेपालीहरू, आउने फागुन 1 गते महाराज पूर्वबाट काठमाडौँ एयरपोर्ट हुँदै निर्मल निवास सवारी हुँदैछ। तपाईहरूले सम्पूर्ण भूपुहरू, नेपाली नागरिकहरू महाराजको सम्मानको लागि, एउटा देशको राष्ट्रिय एकताको प्रतीकको लागि, स्वागतको लागि तपाईँहरू गइदिनुहोस्। तपाईँहरूले हामीले अब फर्केर हेर्नै पर्छ। तपाईँहरूले अब देशको लागि सही कुरा बोल्ने दिन आइसक्यो र मेरो विनम्र अनुरोध छ, पशुपति खड्काजीले पनि यो फागुन 1 गतेको लागि यो महाराज धीराज सरकारको स्वागत कार्यक्रम गर्दै हुनुहुन्छ, साथ दिनुहोस्, मैले साथ दिन्छु र मेरो आह्वान छ। अर्को कुरा, एक दुईवटा कुरा म तपाईँहरूलाई भन्छु। अब आम नेपालीहरू, यो चुनाव हुन गइरहेको छ, यो के को लागि, के को लागि? आम नेपालीहरू, नेपाली तपाईँका कर्मचारीहरू, संविधानविद भन्नेहरू, के यो चुनावले, यो संविधानले फेरि पनि यो चुनावले के समानुपातिक हटाउँछ? खसारेको नाममा शेरबहादुर देउवाले श्रीमतीलाई तपाईँको टिकट दिने व्यवस्था हराउँछ? वामदेव गौतमले अथवा यो रामबहादुर थापा बादल हो कि असिनाले श्रीमतीलाई समानुपातमा ल्याउने सिस्टम हराउँछ? अनि खड्गप्रसाद ओली नामधारीले मन परेका यिनका प्यारीहरूलाई अथवा प्याराहरूलाई तपाईँको टिकट बाँड्ने हराउँछ? अनि के त यो चुनावले यो देशका प्रधान न्यायाधीश न्यायाधीश छान्ने, पार्टीका तपाईँको क्याडर छान्ने व्यवस्था हराउँछ? यो देशको तपाईँको अख्तियार निर्वाचन आयोग लगायतका तपाईँका संविधानको नियुक्ति यो देशका नेताहरूले, राजनीतिक झोलेहरूले नियुक्ति नगर्ने प्रथा हराउँछ? तपाईँहरूले के पाउनुहुन्छ? तपाईँहरूले यही झोलेहरूले नियुक्ति गरेका प्रधान न्यायाधीश न्यायाधीश, यही झोलेहरूले नियुक्ति गरेका अख्तियारका तपाईँका प्रमुख लगायतहरू, यही झोलेहरूले पैसा खाएर बाँडेका टिकट 25 करोडसम्म, 5 करोड काङ्ग्रेसका टिकट बाँडेको त आइरहेका छ छताछुल्ल। तपाईँहरूले के तपाईँको फर्क ल्याउनुहुन्छ चुनावबाट? हेर्नुहोस्, यो देशको बिख भनेको, यो देशको दुश्मन भनेको 2072 सालको संविधान हो। जुन संविधानमा देशको 4 किल्ला तपाईँको सीमा निर्धारण गर्न सकेको छैन यो संविधानले आफ्नो संविधानमा 4 किल्ला निर्धारण गर्न सकेको छैन। हेर्नुहोस्, यहाँभित्र बाँडी खाने तपाईँको र लुटेर खाने प्रावधानहरू र सबभन्दा अलक्षण देशद्रोहीको व्यवस्था यो समानुपातिक छ। यहाँ बेचेर खाने, हेर्नुहोस्, यो जिउँदै रहिरहनेछ। 82मा गर्नुहोस्, 84मा गर्नुहोस्, 1000 चोटि यो देशमा तपाईँको चुनाव गर्नुहोस्, यो संविधानले कहिले पनि एक मानव सरकार बन्न दिने छैन। सधैँभरि यहाँ लुटी चढाइ भइराख्ने, संसद किन्ने बेच्ने यो प्रक्रिया भइ नै रहनेछ। हेर्नुहोस्, यो देशको दुश्मन भनेको 72को संविधान हो। अब अर्को कुरा मैले भन्नुपर्दा वर्तमान गभर्मेन्टले के गर्यो? वर्तमान गभर्मेन्ट, वर्तमान सरकारले के गर्यो? यो अत्याचारी सरकार, यो धर्म नभएको सरकार, हेर्नुहोस् यति फटा गभर्मेन्ट रहेछ यो। जेएनजी 74 जना मारेर यो गर्छु र त्यो गर्छु भनेको एउटा प्रधानमन्त्रीले अहिले आएर चुनाव चुनाव, हेर्नुहोस्, हत्यारासँग डराएर यति नामर्द, यति फटा र यति तपाईँको एउटा देशको एउटा लाचारी तपाईँको देखाउने सरकार कहिले पनि रहेन। आम नेपाली दाजुभाइ दिदीबहिनीहरू, यो सरकार के हो भने म तपाईँहरूलाई भन्छु एउटा कुरा। प्रथम विश्वयुद्धमा एउटा लडाइँको मैदानमा 3-4 लाखसम्म मान्छे मरे। युरोपमा एउटा तपाईँको ब्याटल फ्रन्टमा 3-4 लाखसम्म मरेका छन् एक दिन दुई दिनमा। हेर्नुहोस्, त्यसको लडाइँ बन्द भयो, 6 महिना 1 वर्षपछि जाँदा त्यो मान्छेको च्यानमाथि फुलै फुल, रातो फुलहरू फुलेका रहेछन्। छक्क परे, कहिल्यै नफुलेका फुलहरू त्यो रगतमाथि, त्यो लासमाथि। त्यसपछि युरोपियनहरूले त्यसको नाम पपी फ्लावर भनेर दियो र वर्षमा एकचोटि युरोप अमेरिकनहरूले त्यो पपी फ्लावर यहाँ लगाएर एउटा के उत्सव मनाउँछन् भन्दा हेर्नुहोस्, यो हो पपी फ्लावर। यो मान्छेको रगत र लासमाथि उम्रेको यो चाहिँ तपाईँको यो फुल हो, यो यसको नाम पपी फ्लावर। र यो खैरेहरूले वर्षमा एकचोटि तपाईँको पपी फ्लावर लाएर दिवस मनाउँछन् भन्दा यो गभर्मेन्ट यो 74 जना माथि उम्रेको पप्पी फ्लावर, यो प्रधानमन्त्री पप्पी लेडी हुनु भने यसका मन्त्रीहरू पप्पी गे गाइजहरू, पप्पी लेडी जो 74को लासमाथि उम्रेकी हुन् यिनी 74 जनाको लासमाथि उम्रेका यी मन्त्री पप्पी गाइजहरू, पप्पी लेडी पप्पी गाइज, यिनीहरूले के गरे? कसैलाई समाउन सके? अहिले म्याद थपी थपी हत्याराहरूलाई कारवाही गर्न नसकेर भ्रष्टाचारीलाई कारवाही गर्छु, यो गर्छु, त्यो गर्छु, जेनजीलाई उचाल्ने तिनै होइनन्। यस्ता नामर्दहरूले केटाकेटी मारेर, केटाकेटीलाई उचालेर प्रधानमन्त्री भएर मन्त्री भएर यी नामर्दहरू, म भन्छु यिनीहरू हत्यारा गरे जसले मारे ती मरिसकेकोलाई फेरि मार्ने यो सरकार हो जसले न्याय दिएन। आम नेपालीहरू, अब मैले अन्तिममा म एउटा कुरा भन्छु, यो देशमा कम्युनिजम अथवा कम्युनिस्ट चाहिँ को दुलो पार्नुपर्छ, यो देशबाट उन्मूलन हुनुपर्छ। यो कम्युनिस्टहरू यो देशको लागि कहिल्यै काम गर्दैनन्। हेर्नुहोस् भेनेजुएला हेर्नुहोस्, उत्तर कोरिया हेर्नुहोस्, अथवा तपाईँ चाहिँ क्युबा हेर्नुहोस्, यीहरू चाहिँ कस्तो भन्नुहुन्छ भने यी फटाहरू मार्क्स, लेनिन र माओको फोटो झुन्डाउने, 70,000 मार्ने, 17 खरब खाने, 74 जना मार्ने, तपाईँको कति खर्ब खाने, गिरिबन्धु खाने, तपाईँको गोकर्ण खाने, दरबारमार्ग खाने, बालुवाटारको जग्गा ललिता निवास खाने, यो कम्युनिस्टहरूले माओ, लेनिन र तपाईँको मार्क्सको फोटो राखेर नेपालमा अत्याचार हुन्छ, यो हत्यारा गर्छन् भने लेनिन, माओ र यो मार्क्सको फोटो अब च्यात्नुपर्छ देशमा। पृथ्वीनारायण शाह विषय नगर्ची प्योर लामा तपाईँको आम नेपालीले आर्जेको मुलुकमा यी हत्याराहरू कसैले 70,000 मार्यो, 17 खर्ब खायो, अस्ति मात्र 74 जना मार्यो, यो हुने हो। र देश खाने यस्ता हत्याराहरू, यो कम्युनिस्टहरू र कम्युनिजमहरू यो देशमा आम जनताहरू हेर्नुहोस्, हामी भेनेजुएला जस्तो रोइरहनेछौँ, क्युबा जस्तो रोइरहनेछौँ। यी फटा हुने यिनीहरू, यो निर्मूल हुनै पर्छ, यो देशबाट उन्मूलन हुनै पर्छ। कुनै पनि देशमा कम्युनिजम हुनु भनेको तपाईँको देशमा महारोग लाग्नु हो। यो देशमा प्रजातन्त्र हुनुपर्छ, संवैधानिक राज संस्था हुनुपर्छ, हाम्रो सनातन धर्म हिन्दू धर्म हुनैपर्छ। भोट नदिनुहोस् यो कम्युनिस्टहरूलाई। यी हत्याराहरूदेखि थुर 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 हेर्नुहोस् त अहिले यहाँ। फाइनल्ली भदौ 23-24 गते नेपाली सेनालाई यो गरेन त्यो गरेन भनेर अहिले संस्थागत रूपमा केही यो मदन शमशेर राणाको लाई तपाईँको लुटेर खानेहरू अहिले जुद्ध शमशेर भएर लेखाइरहेका छन् पत्रिकाबाट। मदन शमशेरलाई लुट्नेहरू अहिले जुद्ध शमशेर भएका छन्। मैले नाम किन लिउँ, यो केपी ओलीको चाहिँ त्यो गोठालो हो, त्यो पत्र, त्यो व्यक्ति। अर्को छँदैछन् यो एउटा के बराल, लोकराज बराल भन्नेले नेतृत्व गरेको, उसैले नेतृत्व गरेर सेनाको विरुद्धमा पिएचडी गराउने गर्ने, पैसा खोलाउने गराउने भन्दाखेरि हेर्नुहोस्, नेपाली सेनाको प्रधान सेनापति बुद्धिमान रहेछन्। म त्यो स्थानमा हुन्थेँ भने पनि आदेश उपदेश राष्ट्रपतिले नदिने, प्रधानमन्त्रीले नदिने, रक्षा मन्त्रीले नदिने, फुत्त फुत्त भाग्ने, यिनको ज्यान प्राण बचाइसकेपछि यो र त्यो भनेर अहिले तपाईँका एमालेका झोले लगाएर माओवादी त त्यसै पनि विद्रोहमा लाग्ने भइहाल्यो भन्दा हो, नेपाली काङ्ग्रेसले अलिक कमै विद्रोह गरेको छ भन्दा हेर्नुहोस्, त्यतिखेरको अवस्थामा नेपाली सेनाले गर्न सक्ने त्यति नै थियो। बिना आदेश सेना तपाईँको परिचालन हुन सक्दैन। कसले आदेश दियो त नेपाली सेनालाई यो गर्न? कसले आदेश त? अहिले त्यतिखेरको प्रधानमन्त्रीले के भनिरहेछ? मैले कसैलाई आदेश दिएको थिइनँ अरे, कसरी प्रहरी परिचालन गरे, कसले गोली हान्यो अरे, कसले मार्यो अरे? हेर्नुहोस् त, हेर्नुहोस्, यो पप्पी लेडी र पप्पी गाइजहरूले यस्ता फटाहरूलाई समातेर पाता फर्काउन नसक्दा अहिले देशमा अर्को माओवादी पछिको अर्को आतङ्क फैलिरहेको छ। यो आतङ्कको एपिसेन्टर चाहिँ अहिले गुन्डु बनेको छ, गुन्डु बनेको छ। टोल टोलबाट तिक्रे निस्क, गाउँ गाउँबाट तिक्रे निस्क, देश देशबाट तिक्रे निस्क भएर यसरी तपाईँको आह्वान गर्दा पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले हेर्नुहोस् त, यो देशमा आतङ्क फैलाउनेहरू कसले गर्दा भन्दा यो देशका प्रहरी प्रशासनले र सरकारले गर्दा। अन्तमा फेरि पनि भने नेपाली सेना अन्तिम यो देशको आशा नेपाली सेना हो। प्रधान सेनापतिज्यू, तपाईँले गर्नुभएको कामहरू कर्तव्यहरू सही छन्। तपाईँले यो देशमा रगत बचाउनु भएको छ। अबको दिनमा हेर्नुहोस् प्रधान सेनापतिज्यू, जङ्गी अड्डा यो देशको शक्ति के के हुन्? के यो देशका नेता बनाउँदाहरूले हिन्दू धर्मलाई बाहिर फालेर, राज संस्थालाई बाहिर फालेर, तपाईँको अरू भर्डिकलाई बाहिर फालेर विदेशीले अर्बौं खर्च गरेको संविधानले यो देश चल्दैन। तपाईँहरूले देशको लागि सही सल्लाह दिनुहोस्। र गगन थापाजी, प्रदीप पौडेलजी र अर्को झापाको महामन्त्री पहिलाको विश्व प्रकाशजी, तपाईँहरू अहिले काङ्ग्रेसको आशा हुनुहुन्छ। लाज नमान्नुहोस्। बीपीको फोटो राख्ने हो भने बीपीको पालाको दुई पिलर र संस्था र प्रजातन्त्रलाई सटक्क स्वीकार्नुहोस्, घोषणा गर्नुहोस्। राज संस्थावादी र धर्मवादीले तपाईँलाई भोट हाल्नेछन्, तुरुन्त भोट हाल्नेछन्। यी राजावादीहरू पनि तपाईँका आउलान्, तपाईँका भोट सबैका पर्नेछन्। तपाईँहरूले एक मानव सरकार बनाउन सक्नुहुनेछ। हेर्नुहोस्, लाज नमान्नुहोस् गगनजी, तपाईँले योभन्दा अगाडि जे जे गर्नुभयो, अब तपाईँ नेपाली काङ्ग्रेसको नेता हुनुहुन्छ। यो देशमा यो कम्युनिजम र कम्युनिस्टहरूको सखाप पार्नुपर्छ। यो कम्युनिस्टलाई बोक्ने र तपाईँको फस्टाउने फैलाउने शेरबहादुर देउबा नै हुन्, नेपाली काङ्ग्रेसै हो। यसले गर्दा निर्मूल हुन लागेको कम्युनिजम यो देशमा फैलाए। अब दोहोऱ्याएर भने गगनजी, विश्वजी, प्रदीपजी, धर्म नछाड्नुहोस्। विश्वेश्वर प्रसाद कोइरालालाई तपाईँले सम्झनुहुन्छ भने संवैधानिक राजतन्त्र, प्रजातन्त्र र नेपाल आमालाई स्वीकार्नुहोस्। मेरो यही कामना छ। आम नेपाली जनताहरू, आम भूपुहरू, विदेशमा बस्ने भाइ बहिनीहरू, यो देशमा कम्युनिस्टहरू कसैलाई भोट नहाल्नुहोला। यो कम्युनिस्टहरू नेपालका महारोग हुन्, हत्यारा हुन्। पटक पटक कसैले चाहिँ लेनिन र माओ र तपाईँको मार्क्सको फोटो लगाएर 70,000 भन्दा धेरै मारे, अस्ति लास्टमा 74 मऱ्यो त्यही माओ र लेनिनको उसको फोटो राखेर भन्दा यो देशमा पृथ्वीनारायण शाहको फोटोमा जन्मेको यो देश हो। मेरो सबैलाई अनुरोध छ, अन्तमा फेरि पनि संवैधानिक राजतन्त्र, हिन्दू धर्मसहितको सनातन धर्म, फक्रेको प्रजातन्त्र हामीलाई चाहिएको छ। मेरो यही कामना छ र म कुनै पार्टीमा म यहाँ छैन। धन्यवाद। जय नेपाल।
अबको निकास निर्मल निवास भन्ने हामीले मूल मन्त्र लिएका छौँ। देशलाई निकास दिन ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण, भागेको राष्ट्रपतिलाई ससम्मान विदाई गरौँ र लोकतन्त्र पनि कायम गरौँ, प्रजातन्त्र पनि बचाउँ, राजसंस्था ल्याउँ, देश बचाउँ भन्ने हामी मूल मुद्दामा छौँ। जनताको चाहना पनि यही हो। अहिले देश अत्यन्त जटिल र जर्जर अवस्थामा गुज्रिएको छ। विदेशीको क्रीडास्थल बन्न थालेको छ। अब यहाँ पार्टी पार्टी भन्दाखेरि जनताहरू अझै पनि आफूले आफूलाई कित्ताकाट गरिराखेको पाइन्छ। हिजो काङ्ग्रेस भएको मान्छे अहिले घन्टी भएको छ, हिजो एमाले भएको मान्छे अहिले घन्टी भएको छ। अब हामीले जनतालाई के भनिरहेको छौँ भने हामी पार्टीको झन्डाभन्दा माथि उठेर राष्ट्रिय झन्डामा गोलबद्ध भएर यो देशको पहिला हामी स्वतन्त्र नागरिक भएर यो देश बचाउनु पर्यो। यो देश बाँचेपछि बहुदल कायम हुन्छ, प्रजातन्त्र कायम हुन्छ, तपाईँ पार्टीमा लाग्न पाइहाल्नुहुन्छ। अहिले त पार्टी बचाउने भन्दा नि देश बचाउन हामी अगाडि बढ्नुपर्छ, अग्रसर हुनुपर्छ र हाम्रो स्वाभिमानलाई आत्मसात गर्दै हामी राष्ट्रिय झन्डामुनि हामी एकबद्ध हुनुपर्छ भन्ने हामी साई युवा शक्ति नेपालको आह्वान हो। अहिले हेर्नुहोस्, अब टिका टिप्पणी सरकारको विषयमा, पुराना दलका विषयमा र दलले सिन्डिकेट लगाएर जनतामा गरेको अत्याचार, भ्रष्टाचार, यी सारा कुराहरू जनता ग्रसित भएका छन्। अलिकति चुनावी सन्दर्भमा जाउँ। देशले धेरैले भनिरहेछन् 84को चुनाव 82मा चाहेको होइन। जेनजी विद्रोह, जेनजी आक्रोश, जेनजी आन्दोलन व्यवस्था परिवर्तन गर्नको लागि थियो, भ्रष्टाचारी नेताहरूलाई जेल हाल्नको लागि थियो, धर्मनिरपेक्ष फाल्नको लागि थियो, सङ्घीयता यो ऋणको भारी यो फाल्नको लागि थियो, गणतन्त्र फाल्नको लागि थियो, पुराना दलको सिन्डिकेट तोड्नको लागि थियो। त्यही भएर त धेरै दलका पार्टी कार्यालय आगो लगाइयो, राष्ट्रपति भवन आगो लगाइयो, प्रधानमन्त्री भाग्न पर्यो, सबैको भागाभाग भयो। अब अहिले अचम्म लाग्छ, त्यही भागेको नेताको पछाडि स्वार्थ राखेर मासु भातको लोभमा, पैसाको लोभमा म त पुरानै त्यही पार्टीको मान्छे हो नि भनेर पछि लागेका युवाहरू बाटो नबिराउनुहोस्। किन बाटो बिराइरहनु भएको छ? अहिले हामीलाई चाहिएको छ देश बचाउन राजा, राजा चाहियो, राजा पुनर्स्थापना गरौँ अनि तपाईँले पार्टी रोज्नुहोला। आफूले लहटेको पार्टीको पछाडि लागेर तपाईँले के पाउनुहुन्छ? फेरि भ्रष्टाचार, फेरि अन्याय। त्यस कारणले हामी के भन्न चाहन्छौँ भने यो देशमा अब हामी राजा कहिले आउँछ, राजा कहिले ल्याउने, कसरी ल्याउने भनेर क्वेसन गर्न छोडेर फेसबुकमा राजा चाहियो भनेर लेख्नुहुन्छ तपाईँहरू। अब पर्सि फागुन 1 गते ज्ञानेन्द्र सरकारको फिर्ती सवारी हुँदैछ झापाबाट काठमाडौँ। जाउँ, लाखौँ जनता लाउँ, जाउँ, पचासौँ लाख जनता जाउँ, के अरे एयरपोर्ट जाउँ, राजाको भव्य स्वागत गरौँ। राजा कहिले आउँछन् भनेर कुर्ने जनता पनि त्यहाँ जाउँ, राजाको स्वागत गरेर नारायणहिटी भित्रौँ, राजा त्यही दिन पुनर्स्थापना हुन सक्ने सम्भावना बन्छ। राजा कहिले आउँछ, कहिले ल्याउने, कसरी ल्याउने, तपाईँले यति गरेर पुग्छ भन्ने क्वेसनबाट हामी मुक्त हुन चाहन्छौँ। यो देशमा निकास दिनको लागि ज्ञानेन्द्र सरकार जसले देश र जनताको लागि त्यत्रो राजगद्दी हाँसी हाँसी त्याग गरिबक्स्यो। अहिले 20औं वर्ष भयो राजाले गद्दी त्याग गरेर बसेको। जनताको हाँसो खुसीको लागि राजाले अझै पनि त्यो जनताको मुहार हेरेर बसेको। बुद्धरूपी राजा, शान्तिप्रेमी राजा, शान्तिपूर्ण जनताको स्वागतले पुनर्स्थापना गरौँ न। कहिले आउँछ भनेर कुरेको छ, कहिले आउँछ भनेर कुरेको छ, अनि राजा आएन, अब म त काङ्ग्रेसतिरै फर्केँ, म एमालेतिरै फर्केँ, म माओवादीतिरै फर्केँ भन्ने किसिमको त्यो जनताको प्रवृत्ति देखिएको छ।
अब हामी नेपाली जनताले आफूले आफैबाट यो देशको लागि राष्ट्रघात नगरौँ। अब पनि गणतान्त्रिक व्यवस्था बिउताउन गरिएको छ यो चुनाव। हुन त यो सरकार जेनजी आन्दोलनको जगबाट सरकार बन्यो, तर यो जेनजी सरकार एमालेदेखि डरायो, काङ्ग्रेसदेखि डरायो, माओवादीदेखि डरायो, किनकि यिनीहरूको स्थानीय सरकारमा यति सिट छ, यति वडा सदस्य छन्, यति यो छन् त्यो छन् भनेर डरायो, काँप्यो, जनताको पक्षमा निर्णय लिन सकेन। अहिले पनि त्यो जेनजी आन्दोलनमा गोली खाएका घाइते भएका ती युवाहरू यो सरकारबाट असन्तुष्टि भएर राजा खोज्दै सडकमा भौतारेको देखिन्छ। ती युवाहरूले यो देशमा फेरि काङ्ग्रेस बचाउन, एमाले बचाउन, माओवादी बचाउन, यो गणतान्त्रिक व्यवस्था बचाउन, यही संविधान बचाउन त्यो गोली खाएका थिएन। त्यो युवाहरूलाई हेर्ने हो भने हामी जनताहरू कुरेर मात्रै बस्ने, तमासा हेरेर मात्रै बस्ने, अनि जसको माहौल धेरै भयो त्यसैको पछाडि दौडिने काम नगरौँ। साँच्चै हामी नेपाली हो भने नेपाली भएर बाँच्नको लागि, जेनजीहरूको सपना पुरा गर्नको लागि हामीले राज संस्था पुनर्स्थापना गरौँ। यो देशमा विधिको शासनतिर देशलाई अगाडि बढाउँ। विधिको शासन व्यवस्था भनेको के हो? कानुनी राज्य हुनु पर्यो। अब यो गणतान्त्रिक व्यवस्थामा न्यायाधीश बिकाऊ, वकिल बिकाऊ, सबै बिकाऊ, अहिले पनि धेरै ठुलो पैसाको चलखेल भएको देखिन्छ। पैसाको स्वार्थबाट मुक्त गराएर यो नेपाली माटोको मायाको स्वार्थमा नेपाली जनतालाई लानको लागि पनि ज्ञानेन्द्र सरकारको गद्दी आरोहण हामीले गराउनै पर्छ। हामीले भनेका छौँ, हामी कुनै पनि व्यक्तिगत स्वार्थमा, समूहको स्वार्थमा, सङ्गठनिक स्वार्थमा, पार्टीको स्वार्थमा हामी छैनौँ। हामी राज संस्था पुनर्स्थापना गराउनको लागि दत्तचित्त भएर हामीसँग लाखौँ लाख हजारौँ युवाहरूको आस्था जोडिएको छ। त्यही भएर हामीले अहिले हप्तै पछि कार्यक्रम गर्दा साई युवा शक्ति नेपालको कार्यक्रममा जनताको चाहना र चाहिँ उपस्थिति व्यापक रूपमा बढेर गएको छ। देश चुनावी सङ्घारमा छ, जनतालाई भोटै हाल्न मन लागेको छैन। यो देशमा न द्वन्द्वकाल छ न सङ्कटकाल छ, तर पनि सेना लगाएर गराइएको चुनावमा प्रजातन्त्र सुरक्षित हुन्छ। त्यसकारणले म यो नागरिक सरकारलाई भन्न चाहन्छु, जेनजी सरकारलाई भन्न चाहन्छु, इतिहासकै बलियो सरकार हो यो। भागेको राष्ट्रपतिलाई ससम्मान विदाई गर्नुहोस्, ज्ञानेन्द्र सरकारलाई नारायणहिटीमा गद्दी आरोहणको तयारी गरौँ। सरकार, सुशीला कार्की सरकार, यो जेनजीहरूलाई मार्ने, जेनजी हत्यारा पार्टीहरूलाई तपाईँले यो चुनावमा भाग लिन लगाएर अझै आफूले आफूलाई असफल र दूषित साबित गर्दै हुनुहुन्छ। अब अहिले यो चुनावमा, चुनाव त यो देशमा हुनुपर्छ, हामी निर्वाचन विरोधी होइन। प्रजातन्त्र ल्याएकै राज संस्थाले 2007 सालमा प्रजातन्त्र ल्याएर जनतालाई भोट हाल्न दिने अधिकार दिएकै राज संस्थाले। राजा थियो र जनताले भोट हाल्न सिकेका थिए। त्यसैले निर्वाचन विरोधी राज संस्था पनि होइन, हामी पनि होइनौँ। तर यो देशमा गणतन्त्रको निरङ्कुश राष्ट्रपति फाल्न पर्यो, प्रधानमन्त्री फाल्न पर्यो, यो दलहरू फाल्न पर्यो र यिनीहरूलाई प्रजातान्त्रिक अभ्यासमा ल्याउन ज्ञानेन्द्र सरकारको गति आरोहण गराउनु पर्यो। त्यसैको लागि जनता निस्किनुपर्छ। हामीले त जनताको आवाज अनुसार कार्यक्रम गरिरहेका छौँ। यो चाहना भनेको जनताको, यो चाहना भनेको एउटा पशुपति खड्काको मात्रै होइन, यो चाहना भनेको करोडौँ जनताको। तपाईँहरू अल्छी गर्नुभयो, निस्किन सक्नु भएको छैन, आउनुहोस् न भनेर हामीले सयौँ कार्यक्रम दर्जनौँ पटक दिइरहेछौँ। राज संस्था सबैको साझा हो, राज संस्थाको कार्यक्रम पनि सबैको साझा हो। राष्ट्रिय झन्डा पनि तपाईँहरू जोडिनुहोस्, राज संस्था पुनर्स्थापना गरौँ र यो अपराधी गणतान्त्रिक व्यवस्था फालौँ। यो संविधान, मरेको संविधान बिउताउन यो सरकारले, यो जेनजी सरकारले जुन चुनाव गरिरहेछ यसको हामी घोर भर्त्सना पनि गर्न चाहन्छौँ। र हामी भनिरहेछौँ राजा बिना यो देशको निकास छैन। कहिलेसम्म कुर्ने? राजाले पो जनतालाई कुरेर बसिरहेछन्। त्यो जनताहरू निर्मल निवासमा गएर सरकार देश बचाउनु पर्यो भनेर अब तपाईँ हामी जाग्ने कि नजाग्ने? अब यहाँ चुनाव आएको त दसैँ जस्तो भएको छ। सधैँभरि आफ्नो व्यक्तिगत लोभ र लालचमा नफस्न म युवाहरूलाई अनुरोध गर्न चाहन्छु। सम्पूर्ण युवाहरू चुनाव सरकारले जबरजस्ती गराए पनि त्यो चुनावमा भोट हाल्न नजानुहोस्। त्यो चुनावभन्दा अगाडि नै राजा पुनर्स्थापना गरौँ। अझै पनि म सुशीला कार्की सरकारलाई भन्न चाहन्छु, चुनाव आउन अझै 15-20 दिन बाँकी छ। त्यो चुनाव आउनुभन्दा पहिला ज्ञानेन्द्र सरकारको गद्दी आरोहण गराउँ, सर्वपक्षीय सरकार गरौँ र फागुन 21 मै चुनाव गरौँला, तर ज्ञानेन्द्र सरकारको गद्दी आरोहण पहिला गरौँ भन्न चाहन्छु। त्यसकारणले फागुन 1 गते ज्ञानेन्द्र सरकारलाई स्वागत गर्न एयरपोर्ट जाउँ, त्रिभुवन विमानस्थल जाउँ, लाखौँ जनता, पचासौँ लाख जनता साँच्चै तपाईँ राजसंस्था खोजेर यो फेसबुकमा राजाको फोटो भाइरल गरा हो भने आउनुहोस्, त्यो दिन जनताको शक्ति त्यो दिन देखाउँ। हामी कुनै पार्टीको कार्यकर्ता होइनौँ, हामी कुनै पार्टीको लाउके होइनौँ, हामी कुनै पार्टीको पैसामा बिकेको छैनौँ, हामी नेपाली नै छौँ भन्ने कुरा साबित गर्नको लागि 1 गते 12 बजे एयरपोर्ट जाउँ। साँच्चै नेपाली भएर उठ्ने हो भने, साँच्चै तपाईँहरू नेपाली जनताको सम्मान गर्नुहुन्छ भने, साँच्चै तपाईँ नेपाली भएर आगामी पुस्तालाई पनि यो नेपाल बुझाउन चाहनुहुन्छ भने राजाको स्वागतमा राष्ट्रिय झन्डा बोकेर एयरपोर्ट जाउँ, रिङ रोड पुरै भरौँ न, सबजना निस्क्यौँ। आह्वान हामीले सामकोशी चोकमा गरेका छौँ, तर यो रिङ रोडको हरेक चोकबाट राष्ट्रिय झन्डा बोकेर नेपाली नागरिक पार्टीको झन्डा बिर्सेर निस्किनुपर्छ, राजाको स्वागत गर्नुपर्छ र राजालाई यो देशमा गद्दी आरोहण गराएर नेपाल बचाउनुपर्छ। त्यसकारणले हामी साई युवा शक्ति नेपालले हामी जस्ता धेरैले आह्वान गरेको छ, हरेक नेपाली जनताले एउटा अभियन्ता भएर आह्वान गर्नुहोस्, हरेक घर घरबाट आह्वान गर्नुहोस्, त्यो घरको ढोका बन्द गरेर त्यो दिन राष्ट्रिय झन्डा बोकेर सबै कामकाज थाती राखेर त्यो दिन ज्ञानेन्द्र सरकारको स्वागतमा सच्चा नेपाली भएर हामी जागौँ भन्न चाहन्छु। र साई युवा शक्ति नेपालले सामकोशीलाई हामीले वीरेन्द्र चोक घोषणा गरेका छौँ। सामाकोशी वीरेन्द्र चोकमा त्यो उत्तर भेगबाट पाइक पर्ने जति पनि हुनुहुन्छ, कलङ्कीदेखि का साथीहरू रिङ रोड भरेर सामकोशी चोक भेलाउँ, सामकोशी चोकबाट पुरै रिङ रोड कब्जा गरेर एयरपोर्ट जाउँ र पुरै रिङ रोडै ज्ञानेन्द्र सरकारमय बनाउनुपर्छ, हामी नेपाल बचाउनुपर्छ भन्न चाहन्छु। र हामीले पत्रकार सम्मेलन मार्फत पनि यहाँहरूलाई आह्वान गरेका छौँ, त्यो कार्यक्रम राष्ट्र बचाउने कार्यक्रम ज्ञानेन्द्र सरकारको एउटा व्यक्तिगत स्वागत होइन कि देशको स्वागत हो, देशवासीले स्वागत गर्नुपर्छ, सम्पूर्ण नेपाली स्वागत गर्नुपर्छ भन्न चाहन्छौँ हामी। अब पनि लाज मानेर हिचकिचाएर कसले के भन्ला कि, पार्टीले के भन्ला कि, म राजाको फोटो बोक्दिनँ, म राजाको कार्यक्रममा जान्न भनेर लुकेर त्रसित भएर कायर भएर हामी नेपाली जनता नबसौँ। वीर गोर्खाली भएर उत्र्यौँ। ज्ञानेन्द्र सरकारको स्वागतमा नेपाली जनताको तागत र शक्ति यो संसारभरिको विदेशीहरूलाई देखाउँ भन्न चाहन्छु म। त्यसकारणले आदरणीय जनसमुदायहरू, हामीले गर्ने हो, कहिले गर्ने भनेर कुर्ने होइन कि अहिले गर्ने। अब 1 गते गर्ने, राजा लिन एयरपोर्ट जाने र सकिन्छ भने जनताको तागतले शान्तिपूर्ण आन्दोलनले राजालाई चाहिँ निर्मल निवाससम्म हामी लाने तयारीमा छौँ। तर जनता पचासौँ लाखको सङ्ख्यामा आयो भने त्यो जनताले भोलि नारायणी पनि लान सक्छन्। त्यसैले सम्पूर्ण जनतालाई आह्वान गर्दै हामी निरन्तर रूपमा यो देश बचाउनको लागि राज संस्थाको पक्षमा छौँ। आज हाम्रो कार्यक्रममा विशेष उपस्थिति जनाउनु हुने जरसाप राष्ट्रवादी साई नेपाली सेनाको अस्तित्व कायम गर्न सक्ने प्रेमसिंह बस्नेत जरसापलाई म विशेष धन्यवाद दिन चाहन्छु। र यो भुपु सेनामा जागिर खाएर निस्किनुभएका, हिजो साई नेपाली सेनामा भर्ती भएर आज नेपाली सेनामा रिटायर हुनुभएका सम्पूर्ण सेनाका पूर्व सैनिकहरूलाई अब राष्ट्रिय झन्डा बोकेर त्यो हिजो राजाको पालामा सिन्दुर लाउनु पनि साई नेपाली सेनाको त्यो नबिर्सिकन लाखौँ हुनुहुन्छ तपाईँहरू, आउनु सडकमा परमाधिपति ज्ञानेन्द्र सरकारलाई पुनर्स्थापना गर्नको लागि। हस्, यति भन्दै आजको पत्रकार सम्मेलन यहीँ समापन भएको घोषणा गर्छु। जय देश, जय नरेश।
श्री 5 बडा महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव फिर्ती सवार हुँदैछ झापाबाट। हामी सबैजना एयरपोर्टमा गएर उहाँलाई भव्य स्वागत सामाखुसी चोकबाट 10:30 बजे त्यहाँबाट भेला भएर हामी एयरपोर्टसम्म गएर हामी हाम्रो राजालाई स्वागत गरेर फेरि हामी उहाँलाई निर्मल निवाससम्म छोड्नेछौँ भनेर यो म्यासेज हामी सम्पूर्ण नेपाली माझ पुर्याउन गइरहेका छौँ। र अहिलेको माहौल यस्तो भइरहेको छ कि चुनावको माहौल छ। दुईटा कुरा चुनावको लागि पनि राखिदिइहाल्छु। 40 वर्षको उमेरदेखि 50 वर्षको उमेरसम्मकाले म भनिरहेको सुन्दा छु कि अहिले 10,000मा होइन म 1 लाख रुपियाँ दियो भने चाहिँ भोट हाल्छु है भनेर। अझै पनि तपाईँहरू पैसामा बिकिरहनु भएको रहेछ होइन, मासु भात होइन। 10,000 कोटाको भोट अहिले 1 लाख रुपियाँ कोटा पुगेको रहेछ घर घर कोठा कोठामा है। म यो बजार बजारमा सुनिरहेको छु होइन। र अब हामी 1,47,181 किलोमिटर वर्ग क्षेत्र बचाउनको लागि हामी यो देशमा हाम्रो राजा चाहिन्छ भनेर पूर्ण रूपमा हामीले विश्वास गरिसकेका छौँ। धेरै कुरा अब तपाईँहरूलाई मैले भनिहालेँ है, 1,47,181 वर्ग किलोमिटर क्षेत्र बचाउनको लागि हामीले यो देशमा राष्ट्र स्थापना गर्नै पर्दछ। जति नै चुनाव गर्नु, जति नै चुनाव गरेर प्रधानमन्त्री जति नै फेरिनुहोस्, जति नै प्रधानमन्त्रीहरू बढेर नयाँ नयाँ फेरिएर आउनुहोस्, तर यो देशमा अभिभावक बिना कुनै पनि प्रधानमन्त्रीले केही गर्न सक्दैन। किनकि 72 सालको संविधान यस्तो बनाइएको छ कि जुन विदेशीले बनाएको संविधान हो, नेपालले केही पनि गर्न सक्दैन, कुनै पनि प्रधानमन्त्रीले केही गर्न सक्दैन। तर यदि तपाईँ कोही पनि 2084 सालको चुनावलाई 82 सालमा सार्नु भएको छ, त्यो चुनावमा यदि भइहालेछ भने पनि तपाईँले यदि प्रधानमन्त्री बनेर जो पनि कोही पनि आउनुहुन्छ र तपाईँ म देशको नागरिक हो र म देशको प्रधानमन्त्री हो भनेर तपाईँले देशको लागि काम गर्नुहुन्छ भने पक्कै पनि गर्नुहुन्छ। यो मेसेज पनि म अहिले नै दिन चाहन्छु। तर त्यसमा पनि तपाईँले यो देशको लागि अभिभावक चाहिन्छ भनेर दलीय राष्ट्रपतिलाई फालेर देशको अभिभावक हाम्रो श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई देशको अभिभावक बनाएर राजालाई ल्याएर यो देश राजाले नै बनाएको हो। यो देशको नेपाल नाम ने यानि कि उन्यु र पाल भनेको हाम्रो घरहरूलाई जोडेर नेपाल भनेर नाम राख्नु भएको छ उहाँले। र यो नामलाई ख्याल गरेर विश्वमा चिनाउनु भएको हाम्रो राजाहरूले यो देशलाई विश्वमा चिनाउनु भएको छ। र यो देशमा विभिन्न कल कारखाना उद्योग धन्दाहरू पनि राजाले खोल्नु भएको थियो र उहाँहरूको बन्द भएको उद्योग कल कारखाना खोलेर मेरो दाईहरू 40 वर्षको उमेरमा पनि विदेश जानुभएको छ। 35 वर्षमा नेपाल आउनुभएको थियो र फेरि पनि बिहे गरेर 2 वर्षको बच्चा बनाएर 40 वर्षमा मेरो दाई विदेश किन जानु पर्यो, तपाईँहरूलाई म भन्न चाहन्छु। त्यसैले गर्दाखेरि फागुन 1 गते शुक्रबारको दिन 10:30 बजे सामाखुसी चोकमा भेला भएर हामी सम्पूर्ण नेपालीहरू हाम्रो श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई एयरपोर्टबाट भव्य र सभ्य स्वागत गर्दै निर्मल निवाससम्म पुर्याउँ भनेर म तपाईँहरूमाझ हार्दिक।